नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रयोगात्मक परीक्षाको विज्ञापन। प्रथम पटक प्रकाशित मिति 2079 9 महिना 25 गते। सामुदायिक विद्यालयको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रयोगात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले आयोगको आधिकारिक अनलाइन दस्तखत प्रणालीबाट अनलाइन दस्तखत दिनुहुन यो विज्ञापन प्रकाशित गरिएको छ। अब विषय नेपाली विषयको लागि प्रदेश नम्बर 1 मा 11वटा सिट छ, प्रदेश नम्बर 2 मा 22वटा, बागमती प्रदेशमा 26वटा, गण्डकी प्रदेशमा 25वटा, लुम्बिनी प्रदेशमा 10वटा, कर्णाली प्रदेशमा 9वटा र सुदूरपश्चिम प्रदेशमा 8वटा, जम्मा सिट चाहिँ 111वटा छ। त्यस्तै विषय अंग्रेजीको लागि प्रदेश नम्बर 1 मा 15वटा, मधेस प्रदेशमा 4वटा, बागमती प्रदेशमा 13वटा, गण्डकी प्रदेशमा 15वटा, लुम्बिनी प्रदेशमा 12वटा, कर्णाली प्रदेशमा 13वटा, सुदूरपश्चिम प्रदेशमा 12वटा, जम्मा चाहिँ 84वटा। गणित विषयको लागि प्रदेश नम्बर 1 मा 67वटा, मधेसमा 15वटा, बागमती प्रदेशमा 28वटा, गण्डकी प्रदेशमा 33वटा। त्यस्तै विज्ञानको लागि प्रदेश नम्बर 1 मा 54वटा, मधेस प्रदेशमा 24वटा, अरू अरू प्रदेशमा सबैको जम्मा 191वटा निकालिएको छ। त्यस्तै सामाजिक अध्ययनको लागि जम्मा सिट 54वटा छ। त्यसैमा अर्थशास्त्रको लागि प्रदेश नम्बर 1 मा 2वटा, बागमती प्रदेशमा 4वटा र गण्डकी प्रदेशमा 2वटा गरेर जम्मा 8वटा छन्। कार्यालय सञ्चालन तथा लेखाको लागि प्रदेश नम्बर 1 मा 1वटा, मधेस प्रदेशमा 3वटा, बागमती प्रदेशमा 5वटा र गण्डकी प्रदेशमा 1वटा, लुम्बिनी प्रदेशमा 3वटा र सुदूरपश्चिम प्रदेशमा चाहिँ 2वटा, जम्मा सिट चाहिँ 15वटा निकाल्नु भएको छ। जसमा चाहिँ खुल्ला 7वटा छ, महिलामा 4वटा छ, आ जम्मा 1वटा छ, मधेसीमा चाहिँ 2वटा, दलितमा चाहिँ 1वटा, जम्मा सबै मिलाएर 15वटा सिट चाहिँ कार्यालय सहित सञ्चालन तथा लेखाको लागि निकालिएको छ। त्यस्तै शिक्षाको लागि सुदूरपश्चिममा 1वटा, स्वास्थ्यको लागि मधेस प्रदेशमा 1वटा, शुक्ल आयुर्वेदको लागि मधेस प्रदेशमा 1वटा, संस्कृत व्याकरणको लागि मधेस प्रदेश 1वटा, बागमतीमा 2वटा गरेर जम्मा 3वटा छ। संस्कृत भाषाको लागि मधेस प्रदेशमा 2वटा, लुम्बिनी प्रदेशमा 1वटा, सुदूरपश्चिम प्रदेशमा 4वटा, कम्प्युटरको लागि गण्डकी प्रदेशमा 1वटा, त्यस्तै संस्कृत साहित्यको लागि लुम्बिनी प्रदेशमा 1वटा। अब परीक्षाको किसिम लिखित तथा सामान्य र विषयगत अन्तर्वार्ता। परीक्षा सञ्चालन लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति र समय 2079 12 महिना 18 गते अपराह्न 1 बजे हुनेछन्। लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। अन्तर्वार्ता हुने मिति र समय स्थान लिखित परीक्षा विषयको नतिजा प्रकाशन हुँदा तोकिनेछ। परीक्षा केन्द्र प्रदेश नम्बर 1 को लागि मोरङ, मधेस प्रदेशको लागि धनुषा, बागमती प्रदेशको लागि मकवानपुर र गण्डकी प्रदेशको लागि कास्की, लुम्बिनी प्रदेशको लागि दाङ र कर्णाली प्रदेशको लागि सुर्खेत र सुदूरपश्चिम प्रदेशको लागि कैलाली जिल्लामा हुनेछ। अन्य विस्तृत जानकारी चाहिँ आयोगको वेबसाइटबाट चाहिँ लिन सक्नुहुनेछ। दस्तखतको लागि चाहिँ रु 1000, समावेशीको लागि थप 600 को दरले तिर्नुपर्नेछ। दस्तखत दिने अन्तिम मिति 2079 10 महिना 24 गते भित्रमा दिनुपर्छ। दोबर दस्तुरमा चाहिँ 2079 11 महिना 2 गतेसम्ममा दिन सक्नुहुनेछ। उम्मेद्वारको एजको हद चाहिँ दस्तखत दिने अन्तिम मितिसम्ममा 18 वर्ष पुरा भई 40 ननाङ्गेको हुनुपर्नेछ। त्यस्तै दस्तखतको माध्यम चाहिँ अनलाइन प्रणालीबाट छ। वेबसाइटको अनलाइनमा गई अनलाइन प्रणालीबाट दस्तखत दिन सक्नुहुनेछ। दस्तखत दस्तुर बुझाउने ब्याङ्क र विधि अनलाइन प्रणालीबाट तपाईले दस्तखत दस्तुर बुझाउन सक्नुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल राष्ट्रिय ब्याङ्क लिमिटेडको अप्सनमा गएर ब्याङ्क छनौट गरिसकेपछि भाउचर प्राप्त गर्नुहोस् वा क्लिक गर्ने, त्यसपछि भाउचर प्रिन्ट गरी सोही भाउचर सहित सम्बन्धित ब्याङ्कमा गई तोकिएको रकम बुझाउन सक्नुहुनेछ। अनलाइन पेमेन्ट गर्नेको हकमा भाउचर जनरेट पछि त्यस पेजमा अनलाइन भुक्तानी गर्नुहोस् वा क्लिक गर्ने, त्यसपछि अनलाइन भाउचर जनरेट हुन्छ जसमा रकम भुक्तानी गर्ने विकल्पहरूमध्ये पोर्टलमा भएका कुनै एक विकल्पको लोगो छनौट गरी क्लिक गर्ने, त्यसपछि तपाईको चाहिँ अनलाइन पेमेन्ट हुन्छ। त्यस्तै दस्तखत दस्तुर बुझाउने अवधि दस्तखत दिने अन्तिम दिनको भोलिपल्ट ब्याङ्किङ कारोबार हुने समयभित्र र दोबर दस्तुर तिरी दस्तखत पेश गर्नेको हकमा सोको अन्तिम दिनको भोलिपल्ट ब्याङ्किङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा बुझाई सक्नुपर्नेछ। तर सार्वजनिक बिदा परेमा उम्मेदवारमा हुनै पर्ने आवश्यक न्यूनतम योग्यता सबभन्दा पहिला नेपाली नागरिकता चाहियो, अनि त्यसपछि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ र कम्तीमा स्नातक तह वा सो सरहको परीक्षामा कम्तीमा 300 पूर्णाङ्कको 12 our credit उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनुपर्नेछ। तर अङ्ग्रेजी, गणित, विज्ञान, कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विज्ञान विषयको हकमा तालिम नलिए पनि यस विज्ञापन बमोजिम शिक्षक पदको लागि उम्मेदवार हुन सक्नेछन्। त्यसपछि धेरै थुप्रै जानकारीहरू यसमा दिनुभएको छ। कुनै उम्मेदवारको झुटा विवरण कागजात पेश गरेको जानकारी हुन आएमा त्यस्तो उम्मेदवारको दस्तखत जुनसुकै बेला चाहिँ बदर गर्न सकिन्छ। यदि अपाङ्ग भएको हुनुहुन्छ भनेपछि दृष्टिविहीन छ, वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने अपाङ्गता उम्मेदवारको सहयोगी लेखक माग गरेमा सम्बन्धित तहका लागि तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको अयोग्यता भएको व्यक्तिले सहयोगी लेखकको रूपमा परीक्षामा बस्न पाइन्छ। वैदेशिक शिक्षण संस्थाको शैक्षिक योग्यताको हकमा सक्षमता निर्धारण गरिएको हुनुपर्नेछ। कुनै उम्मेदवारले स्नातक र स्नातकोत्तर तह उत्तीर्ण गरे पश्चात फरक विषयमा छुट्टै 300 पूर्णाङ्क लिई परीक्षा उत्तीर्ण गरेकोमा त्यस्ता व्यक्तिले पनि विज्ञापित सम्बन्धी विषयमा उम्मेदवार हुन सक्नेछन्। लिखित परीक्षा सामान्य वा उत्तीर्ण हुने उम्मेदवार मात्र विषयगत परीक्षामा सहभागी हुन पाउनेछन्। शिक्षक सेवा आयोगबाट मिति 2078 8 29 गते माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको लागि गरिएको विज्ञापन शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 11 क मा उल्लेखित कानुन प्रावधान बमोजिम समावेश गरिएको छ। यो विज्ञापन पनि ती समूहबाट उपयुक्त उम्मेदवार उपलब्ध हुन सकेमा त्यस्तो पद खुला प्रयोगता गर्नेछ।